पाजी मरलस बगरका बिचमा चिट्टा बनाऊ कि सोला। त्यो समाचार सुनेर घरमा कानु तेरो बाउ रोला। तेरा दाजुभाइ गठेहरू सबै आएर त्यही ठाउँमा चन्दन लाई देला घोप्टे निधारमा बत्ती देला मुखमा। तेरो त्यो लथलाई स्यालफ्याउराहरूको पर्ला लुठारा चुडी। त्यसै अवसरमा मौका हेरी हेरी स्यालले कुदौला भुँडी। टाउको फुट्न जाला बगरका बिचमा ठोक्दाखेरि जोडले खान्छ फेरि तहाँ चोसो पसारेर आँखा भुँडी फोरले। ब्रह्म भई वेद बेचिरहलान् भन्थे कलिकालमा साँच्चैका गबतेर वशिष्ठहरू देखिन थाले यहाँ। रिद्धि सिद्धि सरस्वती गुरु गणेश साष्टाङ्ग यही गर्दछु, रात दिनको जपना नछुटोस् भगवान पाउ सदा पर्दछु। देख्नैलाई मुस्किल सुन्नलाई दुखिया युद्धै घन घोरको पाण्डव कौरवको लडाइँ गहिरो हुँदो भयो जोडको। भीम दुर्योधनको मनमा कालो मैलो पासा कपटकै थियो, रानी द्रौपदीलाई सभाका बिचमा बिजत गराइदियो। गरिस बातको बाण चलाई झोक उठ्न थाल्यो बहुतै मलाई। त्यो बाण लायो पाँच भाइलाई, म मार्छु अहिले त पाजीलाई। जुवाको खेल होइन सम्झी मनमा, हामी पाँच भाइलाई लगारेर वनमा। पाण्डव मरे हुन् भनी दङ परे होस्, गर्ने क्रिया काज गरे होस्। रूपै दिपाइस विराटाको घरमा नोकरी गर्थिस् बसी त्यही शर्मा। सुसारे देशमा गई गाई चोर्नी, खन्ती लिएर घर पनि फोर्नी। घरै फोरेको अन्न हो चोरेको, कुन गतमा म गर्छु कानाको छोराको। चोर हो पुरानो मैले समाते, पाता कसेर दुई लातले खाँदे। यसका 100 भाइ थिचो मार्छु रनमा, हामी पाँच भाइलाई लगारे थिए वनमा। चर्का घामहरू चुसेर रहँदा पियास मेटाउला। मुसाको सिंह मिल्ला र बरु कतै संसार घुम्ने गरी सक्ने छैन, परन्तु मूर्खहरूले मनलाई सम्झाउन। यो घोर कली भई नरीमरी नारी हुनन् नकली, नाठाका घरमा सदा रहलान् आँखा सबैको छली। कामकाज गर्न पति गयो यदि भने पाएर त्यही अवसर, सिँगार खुब गरी चाक नचाइ हिँड्लान् नाठाहरूका घर। इच्छा पूर्ण गराउनन् अनि पछि जानन् अबेर भो भनी। भात खाने बखतै भयो यदि भने स्वामी गयो भोकले, चोथले नकटी कुनातिर गई रुनी छ कुन झोकले। भातसात केही पकाइनस् अझ भनी सानो स्वरैले गरी, सोद्धामा पतिलाई जवाफ गरलान् जालजेल अनेकन भनी। सुन्नुहोस् पहिले उठेर मैले धन्दा गरौँ कि भनी, लाग्दामा मुटुमा चसक्क चस्की दुख्दो भयो पेट पनि। त्यो हालदेखि तताई तेल पतिले मारिदिन्छ पेटमा, अनि पत्नीको पति चाकरी गरिसके गर्ने छ धन्दा पनि। घर धन्दा गरी भात पकाइकन भाँडाहरू साफ गरी उठाइकन ल्याउने छ बिचारो हातमा समाती वरी। खा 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 भनी खुवाउने छ करले मिठो मसिनोहरू, आफूले पनि खान्छ त्यही घरको ढुटो र पिठो बरु। यस्तै नारी पनि कलियुगमा सन्मार्गका डाहिनी, जात्रा जानु र पान सुपारी सिगरेट नाठा समेत चाहिने। जम्मा यति कली प्रमाण भइसक्यो, बाँकी छ फेरि कति, 10,000 कलीमा सबै भइसक्यो, हुने छ फेरि कति। त्यसको सब घरको म भन्छु इतिहास देखे बमोजिम जति, छोरीलाई दियो लिएर रुपियाँ डरभर नमानी रति। 13 वर्षकी छोरी 13 बिसली त्यसले दिएको थियो, अर्काका सँगमा यसै तरहका फेरि रुपियाँ लियो। एउटी छोरी थिए परन्तु निजले बाउदत्त दुईमा दियो, अर्कालाई छकाई राति बिचमा चोरी बिहा गरिदियो। रिद्धि सिद्धि मिलो गुरु गणपति साष्टाङ्ग यही गर्दछु, रात दिनको जपना नछुटोस् भगवान पाउ सदा पर्दछु। फेरि स्वास्नी पनि घरैमा बसेर सेतो गुन्यु लाउली, हामी वनमा जाँदा त्यो घरमा बसेर झ्यालमा बसेर हाँसेको स्वाद पाउली। हे पाण्डव धनुधर धेरखानी बिचरा शिरकै पगरी खस्यो, धेरखानी भीमसेन अँधै मुख गरी भैमा थुचुक्कै बस्यो।
भातै खानलाई ती पाण्डवहरूलाई पर्थ्यो लुठा र चुडी, एक गाँस कम्ती भयो भने त रिसले भान्सेलाई मार्थ्यो कुटी। किचक मारिएको सुनिलिएन कुरा, यी पाण्डव कौरव कति भएका सुरा। जुवाको खेल होइन सम्झी मनमा, हामी पाँच भाइलाई लगारी तीर्थ वनमा। पाण्डव मरे हुन् भनी दङ परे होस्, गर्ने क्रिया काज पनि गरे हो